सम्पूर्णमा नमस्कार साथीहरू, हाम्रो अनुहारमा आउने चाया पोतो को उपचार हामी आफ्नै घरमा कसरी गर्न सकिन्छ, कसरी हाम्रै घरमा उपलब्ध रहेका जडीबुटीको प्रयोग गरेर यसलाई सन्चो बनाउन सकिन्छ, यसैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि यस्तो किसिमको भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। साथीहरू, अनुहारमा आउने जुन चाया अथवा पोतो छ यसलाई सन्चो बनाउनको लागि जुन हामी औषधि अथवा जुन पेस्ट निर्माण गर्छौँ यसको लागि हामीलाई चारवटा सामग्री चाहिन्छ। सबभन्दा एक नम्बरमा चाहिन्छ एउटा सिँगै पिस आलु, दोस्रो नम्बरमा चाहिन्छ मुल्तानी मिट्टी, बजारमा मुल्तानी मिट्टी भनेर भन्नुभयो भने किन्न पाइन्छ। तेस्रो नम्बरमा चाहिन्छ शुद्ध चनाको बेसन र चौथो नम्बरमा चाहिन्छ टमाटर। साथीहरू, यो हप्तामा 3 दिन मात्र अपनाउनु होला। जुन दिन तपाई यो उपाय अपनाउनुहुन्छ त्यो दिन सबभन्दा पहिला के गर्नुहोला, एउटा सिँगै आलु लिनुहोला, यसलाई राम्रोसँग सफा गर्नुहोला, यसको बाहिरको बोक्रालाई फाल्नुहोला। त्यस पछाडि आलुलाई मसिनो हुने गरी कुट्नुहोला र यसलाई एउटा कपडामा राखेर निचोर्नुहोला। यसको शुद्ध रसलाई निकालेर एउटा सफा कचौरामा एक ठाउँमा राखिदिनुहोला। अब त्यही आलुको रसभित्र आधा चम्चा मुल्तानी मिट्टी राखिदिनुहोला र आधा चम्चा शुद्ध चनाको बेसनलाई राखिदिनुहोला। यो तिनटैलाई फेटेर पेस्ट बनाउनुहोला। पेस्ट बनाएर एक ठाउँमा राखिदिनुहोला। त्यस पछाडि तपाई टमाटर लिनुहोला। टमाटरलाई दुईवटा भागमा विभाजन गर्नुहोला र आधा भाग टमाटर लिएर पुरै अनुहारमा मजाले यसलाई दल्नुहोला। दल्दा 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 यो जुन टमाटर छ यो पुरै सकाइदिनुहोला। सकाइसके पछाडि यसलाई छोडिदिनुहोला र अघि बनाएको जुन पेस्ट छ यसलाई लपक्क लाग्ने गरी अनुहारमा मजासँग लगाएर केही समयको लागि छोडिदिनुहोला। सुकिसके पछाडि यसलाई सफा पानीले धुनुहोला। साथीहरू, हरेक हप्ता यो उपाय 3 दिन मात्र अपनाइदिनु भयो भने केही हप्ता गरिसके पछाडि तपाईको अनुहारमा रहेको जुन चाया अथवा पोतो छ यसलाई हटाउन यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। अनुहारलाई चम्किलो बनाउन मद्दत पुर्याउँछ, अनुहारलाई आकर्षक बनाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यो उपाय अत्यन्त प्रभावकारी छ, यसलाई अपनाउनु होला, आफ्नो अनुहारलाई चम्किलो बनाउनु होला, आफ्नो पोते अथवा चायालाई सन्चो बनाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।